नेतृत्व गर्थे भने यो सरकारमा अब युवाहरू जानेछन्। संसददेखि सरकारसम्मै युवाहरूको उल्लेख्य बाहुल्यता रहनेछ र अहिलेसम्म हामीले पाएको जानकारी अनुसार मन्त्रीमण्डलमा पनि मन्त्रीहरू पनि युवाहरू नै हुनेछन्। भनेको करिब त्यो 50 देखि तल र 30 को बीचकै हाराहारीमा। अझ हाम्रा प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री त 40 कम उमेरका छन् भने नयाँ स्वरूपमा जाने यो सरकारले नयाँ अनुहार र युवाहरूको नेतृत्वमा अब देशलाई हाँक्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूका अनुसार नयाँ सरकार गठन गर्न करिब 10 दिन समय लाग्ने देखिन्छ। अब 10 दिन पछाडि नै भनौँ हामी नयाँ सरकार देख्दैछौँ, त्यो पनि युवाहरूको नेतृत्वमा। बालेन्द्र शाह प्रधानमन्त्री हुने कुरा हामी सबैले नै थाहा पाइसकेका छौँ भन्नुपर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन पूर्व नै बालेन्द्र शाहलाई रासपाले सरकार बनायो भने हाम्रा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह अर्थात् बालेन हुन् भनेर सार्वजनिक नै गरिसकेको थियो। र हामी ढुक्क हुनुपर्ने कारण त्यो पनि हो कि स्वयं त्यही पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारलाई अगाडि सारेको थियो र भन्न सकिन्छ अबको सरकारको प्रधानमन्त्री भनेको नेतृत्व गर्ने बालेन्द्र शाह नै हुन्। विगतभन्दा यसपटक हामी फरक के पाउँछौँ भने पहिलो कुरो त भर्खरै जस्तो स्थापना भएको करिब 2-3 वर्षकै समयमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत प्राप्त गरेको छ भनेको अधिकांश निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जितेको छ। अबको 10 दिन पछाडि हामीले नयाँ सरकार देख्नेछौँ। नयाँ सरकारमा पनि नयाँ अनुहारहरूले सरकारको नेतृत्व गर्नेछन्। युवाहरूको नेतृत्वमा अब सरकार गठन हुँदैछ। फरक मैले यसकारण पनि भने कि यसपटकको निर्वाचनमा पुरानो राजनैतिक इतिहास बोकेका पार्टीहरू पछाडि परे भने करिब 2-3 वर्षको समय अवधिमा उदाएको पार्टी अग्रणी बन्नु भनेको सबैभन्दा बढी जनताको मन जित्न सफल भयो भन्नुपर्छ, किनभने रासपाले नै करिब करिब झन्डै 2/3 बहुमत पुर्याएको छ। र यो सरकारमा विगतमा उमेर समूहले पाकाहरूले नेतृत्व गर्थे भने यो सरकारमा अब युवाहरू जानेछन्। संसददेखि सरकारसम्मै युवाहरूको उल्लेख्य बाहुल्यता रहनेछ र अहिलेसम्म हामीले पाएको जानकारी अनुसार मन्त्रीमण्डलमा पनि मन्त्रीहरू पनि युवाहरू नै हुनेछन्। भनेको करिब त्यो 50 देखि तल र 30 को बीचकै हाराहारीमा। अझ हाम्रा प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री त 40 कम उमेरका छन् भने नयाँ स्वरूपमा जाने यो सरकारले नयाँ अनुहार र युवाहरूको नेतृत्वमा अब देशलाई हाँक्नेछ। र रासपाले चुनावमा होमिँदै गर्दा आम मतदातालाई भनौँ त्यो बेलाका जसरी करार पत्र सुनायो, बाचा पत्र वाचन गरेर सुनायो, जनताहरूले पनि यसपटक रासपालाई भरोसा गरेका छन्। सबै युवै युवा छन्, केही गरौँ भन्ने यिनीहरूमा हुटहुटी छ, अब हेरौँ न त के गर्छन् भनेर यो 10 दिन पछाडि जब रासपाको सरकार बनिन्छ, आम मतदाता, आम नागरिक हिजो रासपालाई मतदान गर्ने हुन् या नगर्ने हुन्, ती सबैको ध्यान अबको सरकारमा छ भनेको यो सरकारको स्वरूप कस्तो बन्ला? प्रधानमन्त्रीमा त बालेन्द्र शाह हुने निश्चितै छ, बाँकी मन्त्री कस्ता हुने हुन् र राजनीतिमा अलिक पुरानो अनुभव चाहिन्छ भनिरहँदा नयाँ युवाहरूले नयाँ अनुभवसहित उनीहरूले सिक्दै पनि जानेछन्।
र प्रतीक्षा छ अहिले नयाँ सरकार गठन सँगसँगै आम नेपाली जनताको नागरिकको एउटा प्रतीक्षा छ, यो सरकार कसरी बनिँदैछ, यसको स्वरूप कस्तो हुन्छ र यसले आफ्नो कामको आरम्भ कसरी गर्नेछ। अहिले सबैमा एक खालको यो एउटा हुटहुटी पनि छ भनौँ न, एउटा प्रतीक्षाको हतारो पनि छ। आम नागरिकले, आम जनताले, मतदाताले रासपालाई यिनीहरूले केही गर्छन् कि त, गर्लान् कि त भनेर भरोसा गरेकै कारण आज रासपा थोरै मतले मात्रै दुई तिहाई पुग्न सकेन। यो मत मात्रै होइन, यहाँ जनताको विश्वास जोडिएको छ भन्ने कुरा रासपाले बुझ्नु पर्यो, जनताको भरोसा जोडिएको छ भन्ने कुरा रासपाले बुझ्नु पर्यो। भनेको अब यो सरकार गठन भएर सरकारले आफ्नो यात्रा आरम्भ गर्दै गर्दा हिजोका करारपत्रका आफ्ना शब्दहरूलाई स्मरण गर्दै जानु पर्यो, बाचापत्रका विषयहरूलाई आत्मसात गर्दै जानु पर्यो र आम जनताको अपेक्षा, मैले अघि पनि भने, हिजो कसैले रासपालाई मतदान गरो या गरेन त्योसँग सरोकार छैन। अब यो सरकार भनेको देशको सरकार हो, हामी सबैको सरकार हो र उसको जिम्मेवारी र दायित्व भनेको एउटा निश्चित पार्टी र निश्चित मतदातामा हुँदैन, सिङ्गो देश र सिङ्गो भनौँ न आम नागरिकका लागि हुनुपर्छ उसको जवाफदेहिता र जिम्मेवारिता पनि। तर एउटा चासोको विषय, एउटा प्रतीक्षाको विषय चाहिँ के हो भने प्रधानमन्त्रीमा बालेन्द्र शाह त छँदैछन्, बाँकी मन्त्रीहरू को को हुने हुन् यो पनि एउटा चासोको विषय छ। र सँगसँगै सरकारले आफ्ना कामहरू आरम्भ गर्दा कहाँबाट सुरु गर्छ, किनभने सबै राजनीतिक दलहरूले निर्वाचनमा भन्नलाई त जनताकै लागि, जनताले पाएको दुःखलाई, कष्टलाई, उनीहरूले भोगिरहेको पीडालाई, यी यावत विषयलाई उठाएरै जनतामाझ मत माग्न आएका हुन्छन्। तर भन्न जति सजिलो हुन्छ गर्न त्यति नै गाह्रो पनि हुन्छ। फेरि पनि अहिले सिङ्गो देश युवाहरूको नेतृत्वमा छ भन्नुपर्छ, किनभने सरकारको नेतृत्व र अधिकांश संसदमा पनि सांसदहरू युवाहरू नै छन् र आम हामी जस्ता सर्वसाधारणले पनि एउटा आशा र अपेक्षा गरेका छौँ, केही गर्छौँ भनेर आएका यी युवाहरूले पक्कै देश र जनताका पक्षमा गर्छन् भनेर अहिलेसम्म हामी त्यो एउटा विश्वासमा रहेका छौँ। र भोलिका दिनमा रासपाको नेतृत्वमा सरकार गठन भइसकेपछि उसले आफ्नो कामको यात्रालाई अगाडि बढाउँदै जाँदाखेरि हिजो भनेका कुरा यिनले गर्छन् कि क्या हो, हुँदाहुँदै हिजो करारपत्र र रासपाले ल्याएको बाचापत्रमा उल्लेख गरिएका विषयहरू क्रमशः, म एकैचोटि पनि भन्दिनँ सरकार बन्यो भोलिपल्टैदेखि सबै थोक पुरा गर्छ भनेर त्यो भन्न पनि हुँदैन, त्यो कुनै म्याजिक होइन, निरन्तर हुने प्रक्रिया अन्तर्गत नै जान्छन् हरेक विकास, निर्माण, सुशासन, समृद्धि। जस्तो रासपाले उठाएको मूलत विषय भनेको भ्रष्टाचारको अन्त्य र सुशासनको थालनीको विषय हो, रोजगारीको कुरा छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, विदेश पलायन भएका युवाहरूलाई स्वदेशमा फर्काउने कुरा छ, सहकारी पीडितहरूका कुरा छन्। यी यावत जनताका सरोकारका विषय, यी जनताका मुद्दा भनौँ, यी मुद्दाहरूलाई उसले क्रमशः नै सम्बोधन गर्ने हो, एकैचोटि सबै थोक हुँदैन। तर उसको यात्राको आरम्भ कसरी उसले गर्छ भन्ने चाहिँ सर्वत्र चासोको विषय छ। र रासपाकै नेताहरूले भने अनुसार भन्दा रासपाकै अनुसार अब करिब 10 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भनौँ या बालेन्द्र शाह प्रधानमन्त्री भइरहँदा बालेन्द्र शाह उनकै नेतृत्वमा नयाँ एउटा मन्त्रीमण्डल गठन हुनेछ र त्यो नयाँ मन्त्रीमण्डलको गठनको क्रम सँगसँगै सरकारले आफ्नो यात्रालाई कसरी अगाडि बढाउँछ यो एउटा चासोको विषय छ। किन पनि चासोको विषय छ भने उसले हिजो जनतामा ल्याएका ती मुद्दाहरूलाई सम्बोधन गर्नका लागि उसको यात्राबाटै केही न केही छनक र सङ्केत पाइन्छ। त्यसैले हामी अपेक्षा गरौँ, हामी भरोसा पनि गरौँ, किनभने हिजो पुराना राजनैतिक दलहरूले गर्न सकेनन्, अब हामी गर्छौँ भनेर आइराख्दा आम जनताले जुन ढङ्गले एउटा रासपालाई भरोसा र विश्वास गरेर मतदान गरेका छन्, त्यो मतको उनले सम्मान गर्छ भनेर हामीले विश्वास गरौँ र नयाँ जोस जाँगर, नयाँ ऊर्जाका साथ उनीहरूले काम गर्न पनि सकुन्। काम गर्नका लागि आम जनताको साथ र सहयोग पनि रहनुपर्छ कि सरकारले गरेन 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 भनेर हामी कतिलाई यो एउटा बानी पनि छ, विरोधका लागि विरोध गर्ने। खैर, रासपाले सरकार गठन गरेर आफ्नो काम थालनी गर्दै गर्दा हाम्रो पनि साथ र सहयोग सरकारलाई चाहिन्छ। नागरिकको पनि आफ्नो जिम्मेवारी र उत्तरदायित्व हुन्छ, जवाफदेहिता हुन्छ, जति सरकारको आफ्नै ढङ्गले होला। अब हेरौँ, यो सरकार गठन सँगसँगै उसले गरेको यात्रा आरम्भबाट काहीँ न काहीँ यसले गर्ने कामहरूको हामीले सङ्केत पाउँछौँ। हामी सबैले शुभकामना पनि दिउँ यो सरकारलाई, बधाई पनि भनौँ, किनभने नयाँ जोस जाँगरका साथ आएका युवाहरूले पक्कै पनि देश र जनताको पक्षमा एउटा नयाँ सोच, नयाँ विचार र नयाँ चिन्तनका साथ आफ्नो कार्य आरम्भ गर्न सकुन्। हस्।